यो मन्त्रालयमा म आउँदा मैले पटक पटक भनेको छु, तपाईँहरू सबै जानकार भइसक्नुभयो होला। म आउँदा जम्मा 80 करोड बजेट थियो र अरू मन्त्रालयमा 80 अरब बजेटसम्म छ, 70, 80, 90 अरब बजेटसम्म छ अरू मन्त्रालयमा। तर चाहिँ नि हाम्रो मन्त्रालयमा जम्मा 80 करोड बजेट थियो र जनसङ्ख्याको हिसाबले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक लैङ्गिक अल्पसङ्ख्यक गर्दा लगभग 80% जनसङ्ख्याको अभिभावकीय मन्त्रालय यो हो। तर बजेटै नभएपछि जति काम गर्छु भने पनि के काम गर्न सकिन्छ र? त्यो चाहिँ असाध्यै अप्ठ्यारो पाटो थियो। तैपनि यो मन्त्रालयलाई अरबको मुख देखाउन के अरे चाहिँ नि सफल भयो। 1 अरब 78 करोड बजेट वृद्धि गरेर पुर्याइएको छ। त्यो चाहिँ पनि अत्यन्त न्यून हो। यद्यपि डबल बजेट भएको छ, तर त्यो पनि अत्यन्त न्यून हो। यो मन्त्रालयको लागि 80% जनसङ्ख्याको लागि त्यति बजेट होइन। तैपनि बजेट वृद्धि एक खुड्किलो अगाडि भए पनि यसले प्रक्रियालाई अगाडि लगेको छ। अर्को कुरा, नयाँ काम के गरिस् त भनेर तपाईँहरूलाई पनि जिज्ञासै होला। मैले पनि सकिया गरे हुँ। त्यस कारणले चाहिँ नि मैले के राख्न चाहन्छु, महिलातर्फ एउटा महिला पहिला भन्ने अभियानको सुरुवात भयो, बजेट राखेरै सुरुवात भयो महिला पहिला भन्ने। तर त्यसमा चाहिँ नि के भयो भने हामीले के अरे चाहिँ नि पालिका मार्फत गर्नुपर्ने भयो। पालिकामा चाहिँ नि 60वटा पालिकामा लगभग छुट्याएर बजेट विनियोजन भइसकेको छ।